पानी परेपछिको खुलेको आकाश झैँ चस्मा चाहिँ नलम्क्या अरे। ओके, अहिले चाहिँ म हाम्रै भुम्लु गाउँपालिकाको एकदम दामी ठाउँमा आइसकेको छु। टप अफ the world भन्छौँ हामी, यो धेरै माथि छ। भर्याङबाट मेरो एकजना साथी छ। आज अलिअलि चिसो लागेको यस्तो हुन्छ कि मलाई फेरि। आछु भर्खर पानी परेको अनि त्यही भएर कस्तो चिसो छ क्या। ल आमा दामी ठाउँमा आइपुगेको छ है। हामी अब माथि जाँदैछौँ। अब यहाँ बसेर हामी एकछिन गफ गर्छौँ, त्यस पछाडि चिसो खाएर यहाँको अहिले एकछिनमा चाहिँ हुस्सु आउँछ होला है।
आउँछ है, आउँदैन होला अब।
के बेर भने कस्तो खुलेको क्या, आमामामामा सेट।
सम्भावना कमै छ।
ल सिन्धुपाल्चोक, यता काभ्रे, अब सबै यो पलाञ्चोक भगवती, यता तेमाल बेसी, चौरी देउराली, कार्तिके देउराली सब देखिन्छ यहाँबाट। यो माथि चाहिँ हाम्रो एनसेल एन्ड डिसीको टावर हो। यो चाहिँ यसलाई चाहिँ नाग्देउ डाँडा भन्छ। सो यो डाँडामा चाहिँ अब हामी एकछिन बस्छौँ। यहाँ बस्ने ठाउँ पनि बनाइदिएको छ गाउँपालिकाले। बस कस्तो आनन्द यार।
तर यो कहिले उ भयो कि
के भयो,
त्यही भने
बतासले उडाइ लाला भने जस्तै भयो क्या त्यो। ल यस्तो भिड छ यहाँ तल, एकदम पिच रोड छ, मजाले आउन सकिन्छ। हामी त यहाँ तल देखेको रोडहरू सबै पिच हो। हाम्रो चन्द्रजी म आज यो डाँडामा चाहिँ बसौँ भनेर आएको। छु बस्ने ठाउँ पनि बनाएको छ हामीले। अनि यतापट्टि गाउँ हेर्नुहोस् फेरि अर्को भुम्लु। काभ्रेको भुम्लु गाउँपालिकाको यो नाग्देउ डाँडा, यसको चाहिँ प्रचार प्रसार हामीले त धेरैचोटि गरिसकेका छौँ। आज चाहिँ पानी परेको बेला फेरि खुल्छ आकाश भनेर हामी हेर्न आएको हो। एकदमै ब्युटिफुल सिन यहाँबाट देखिन्छ। पापा मेलम्चीको इन्द्रावती त्यहाँबाट बगेर आइरहेछ। दोलालघाट
भिज्दै आइयो हामी।
हामी पनि एकछिन त भिज्यो यार, मजाले भिज्यो नि अघि एकछिन त। काहीँ घाम लागिरहेछ, काहीँ पानी परिरहेछ। वातावरण के हो यस्तो दामी क्या अब। सो मलाई चाहिँ एकदमै मनपर्छ क्या गाउँमा बस्नलाई। हुन त सबैजनालाई मनपर्छ, तर के गर्नु, बाध्य के अरे परिस्थितिले गर्दाखेरि धेरैजना मान्छे काठमाडौँ जानुपर्ने हुन्छ होइन। ल क्याप पनि खोलौँ न त एकछिन। ल बसौँ न त अब।